भिपिएनबाट टिकटक चलाउन कतिको सेफ छ? साथीहरू, हजुरहरूको मनमा त यो छँदैछ होला, हामीले भिपिएनको युज गरेर टिकटक चलाइरहेका छौँ, के यो सेफ छ, कतिको सेफ छ? हजुरले यो भिडियोमा सबै जानकारीहरू पाउन सक्नुहुन्छ। भिपिएन हजुरले के कामको लागि युज गर्नुहुन्छ? भिपिएनको थ्रु के गर्न सकिन्छ? भिपिएनको हामीले के को लागि युज गर्नुपर्छ? भिपिएन खास के को लागि बनेको हो? हजुरहरूले सबै जानकारीहरू यस भिडियोमा पाउन सक्नुहुन्छ। साथीहरू, हजुरलाई भिपिएन भनेको के हो जस्तो लाग्छ, कमेन्ट गरिदिनु होला। भिपिएन भनेको भर्चुअल प्राइभेट नेटवर्क। साथीहरू, हजुरले यति बुझ्नुहुन्छ भिपिएन भनेको भर्चुअल प्राइभेट नेटवर्क। तर साथीहरू, भिपिएनको मुख्य कुरो के हो? भिपिएन हामीले किन युज गर्नुपर्छ? साथीहरू, भिपिएन भनेको हामीले कुनै पनि कामहरू गर्दा भिपिएनको प्रयोग गरेर काम गऱ्यो भने त्यो काम गोप्य हुनेछ, त्यो कामको बारेमा कसैलाई पनि जानकारी हुने छैन। साथीहरू, यो कुरा त कतिपय साथीहरूलाई थाहा छँदैछ होला। भिपिएनको युज गरेर हामीले जस्तै साथीहरू, एकचोटिको एकछिनको लागि मान्नुहोस्, हजुरले सार्वजनिक ठाउँमा वाइफाईको प्रयोग गरिरहनु भएको छ, वाइफाई चलाइरहनु भएको छ, फ्री वाइफाई। हामीले फ्री वाइफाई चलाउँदा त हामीलाई हाम्रो मनमा यो डर हुन्छ कि कतै हाम्रो डाटा त चोरी हुन्न, कतै हाम्रो पर्सनल इन्फर्मेसनहरू त चोरी हुन्न भन्ने डर हुन्छ हामीले सार्वजनिक फ्री वाइफाई चलाउँदा। साथीहरू, हामीले भिपिएनको युज गरेर त्यो वाइफाईको प्रयोग गऱ्यौँ भने, हामीले भिपिएनको प्रयोग गरेर त्यो वाइफाईमा हामीले आफ्नो पर्सनल कामहरू गऱ्यौँ भने त्यो काम गोप्य हुनेछ, कसैले पनि थाहा हुने छैन यदि हामीले भिपिएनको प्रयोग गरेर काम गऱ्यौँ भने। साथीहरू, भिपिएनको बारेमा अलिअलि भने हजुरलाई जानकारी त भयो होला यस भिडियोमा। अब भिपिएनको प्रयोग गरेर टिकटक चलाउँदा कतिको सेफ छ? साथीहरू, भिपिएन धेरै थरीको हुन्छ। भिपिएनहरू अहिले प्ले स्टोरमा धेरै भिपिएनहरू पाइन्छ अहिले प्ले स्टोरमा भिपिएनहरू। तर साथीहरू, कुनै भिपिएनहरूले यस्ता पनि हुन्छन् कि साथीहरू, त्यही भिपिएनहरूले हजुरहरूको डाटाहरू पनि चोर्न सक्छ। साथीहरू, यसमा हजुरहरू अलिकति ध्यान दिनुपर्ने हुन्छ। त्यही भिपिएनले हजुरहरूको डाटा पनि चोर्न सक्छ, त्यही भिपिएनले हजुरहरूको इन्फर्मेसनहरू ह्याक पनि गर्न सक्छ। साथीहरू, यसमा हजुरहरू अलिकति सतर्क पनि हुनुपर्छ साथीहरू। अब साथीहरू, हजुरहरूले प्ले स्टोरमा जुन पायो त्यही भिपिएन डाउनलोड गरेर त्यो भिपिएनलाई त्यत्तिकै नजानिकनी नबुझिकनी भिपिएनको प्रयोग गर्नुभयो भने हजुरहरूको मनमा एउटा डर चाहिँ हुन्छ साथीहरू, कतै यो भिपिएनले मेरो मोबाइल त ह्याङ गर्दैन, कतै यो भिपिएनले मेरो मोबाइल त बिगार्दैन भन्ने डर हुन्छ साथीहरू। साथीहरू, मोबाइल बिगार्नुभन्दा पनि मैले अघि नै भनिसकेँ साथीहरू, त्यही भिपिएनले हजुरहरूको पर्सनल इन्फर्मेसन पनि ह्याक गर्न सक्छ, हजुरहरूको डाटा पनि चोर्न सक्छ साथीहरू त्यही भिपिएनले। यसमा हजुरहरू अलिकति सतर्क हुनुपर्छ साथीहरू। र साथीहरू, अब कुरा आयो भिपिएन, कस्तो खालको भिपिएन प्रयोग गर्दा हामीले हाम्रो कामहरू, हाम्रो पर्सनल इन्फर्मेसनहरूलाई, हाम्रो डाटाहरू चोरी हुनबाट बचाउन सकिन्छ साथीहरू। साथीहरू, भिपिएनहरू धेरै छन्, अघि नै मैले भनिसकेँ। ती भिपिएनहरूमध्ये हजुरहरूले कुनै एउटा भिपिएनलाई प्रयोग गर्नुहोस् र साथीहरू, त्यो भिपिएनको रेटिङहरू पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। यदि त्यो भिपिएनको रेटिङ राम्रो छ भने हजुरले त्यो भिपिएनलाई युज गर्न सक्नुहुन्छ। त्यो भिपिएनको कमेन्टहरू हेर्नुहोस् हजुरले, रेटिङहरू हेर्नुहोस् र हजुरले त्यो भिपिएनको युज गर्नुहोस् साथीहरू। पहिलो कुरा त यो भयो। र साथीहरू, अर्को कुरा, हजुरले विभिन्न युट्युब च्यानलहरूमा खोज्नुहुन्छ कि कस्तो खालको भिपिएन प्रयोग गर्दा हामीले आफ्नो पर्सनल इन्फर्मेसनलाई जोगाउन सकिन्छ। युट्युबमा जस्तो पनि भिपिएनहरूको नाम भनिदिन सक्छन्, तिनीहरूमा हामीले विश्वास गर्न सकिँदैन। र साथीहरू, अब मलाई ठ्याक्कै थाहा छैन कि यो भिपिएन प्रयोग गर्दा सुरक्षित हुन्छ भन्ने जानकारी पनि मैले ठ्याक्कै थाहा छैन साथीहरू, किनकि मैले भिपिएनको प्रयोग गर्दिनँ। अहिले मलाई भिपिएनको प्रयोग गर्ने कुनै आवश्यकता छैन साथीहरू। र साथीहरू, अब जहाँसम्म आयो टिकटकको कुरा, मैले टिकटकको प्रयोग पनि गर्दिनँ होइन, भिपिएनको युज गरेर मैले टिकटक प्रयोग गर्नु छैन साथीहरू। र साथीहरू, यदि हजुरलाई चाहिँ राम्रो भिपिएनको बारेमा जान्नु छ भने कमेन्ट गरिदिनु होला, म हजुर खोजेर रिसर्च गरेर हजुरहरूलाई त्यो भिपिएनको बारेमा भनिदिन्छु र एउटा राम्रो खालको भिपिएनको बारेमा भनिदिन्छु साथीहरू। र साथीहरू, हाम्रो च्यानलले चाहिँ 1000 सब्सक्राइब पुरा गर्ने छिटोभन्दा छिटो टार्गेट गरेको छ साथीहरू। यो हजुरहरूले मात्रै गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू, म हजुरलाई रिक्वेस्ट गर्छु कि एक सब्सक्राइब भने पनि यो च्यानललाई गरिदिनु होला। र साथीहरू, आजको भिडियोमा यति नै, भेटौँ न भिडियोमा, त्यति बेलासम्मको लागि बाई।